साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। हिजो चाहिँ मलाई एकजना साथीले चाहिँ साउदीबाट कन्ट्याक्ट गर्नुभएको थियो र उहाँको चाहिँ सेल्फ एप्लाई गरेर चाहिँ कुकमा क्रोसियाको लागि आएको थियो है, वर्क पर्मिट आएको छ अरे। अनि डेट लिइदिनु पर्ने भनेर चाहिँ क्रोसियाबाट चाहिँ, सरी, साउदीबाट चाहिँ क्रोसियाको लागि डेट लिइदिनु पर्ने भनेर चाहिँ मेसेज पठाउनु भएको थियो। र मैले उहाँसँग हल्का एक दुईवटा कुरा गरेको थिएँ, तपाईँलाई सुनाउँछु एज अ मोटिभेसन, किनभने सेल्फ एप्लाई गर्नुभएको छ उहाँले पनि सिधै कम्पनीमा गर्नुभएको छ। एकचोटि उहाँको आवाज सुन्नुहोस्।
ल ल, हुन्छ सर, चेक गरिदिनु न। यसो छ क्या सर, म अहिले यता साउदीमा छु। मेरो भनाइ के छ भने यहीँ साउदीबाटै यहीँ भिएफएक्स गराउनु कि यहीँ साउदीको एम्बेसीबाट, त्यसरी हुन्छ कि हुँदैन एकचोटि बुझिदिनु न। यहीँबाट डेट लिने, यहीँबाट गराएर अनि सबै चिज भिसा आइसकेपछि नेपाल गएर उड्ने भनेर सोच छ। अब म कोही एजेन्सीबाट गरेको होइन सर, मैले अनलाइनबाट एप्लाई गरेको, मेरो वर्क पर्मिट आइसकेछ। अब भिएफएक्सको लागि डेट निकाल्नु छ, अब त्यो कसरी निकाल्ने मलाई त्यति त्यो थाहा भएन, त्यही भएर मैले तपाईँलाई सोधेको सर। यहीँ के अरे साउदीमा यो क्रोसिया एम्बेसीमा गएर भिएफएक्स गराउन मिल्छ होला नि सर? त्यसरी त सायद मिल्छ होला। अनि भिएफएक्स गर्न जाँदाखेरि के के चाहिन्छ पेपर? तपाईँको त्यो वर्क पर्मिटको ओरिजिनलै चाहिन्छ कि त्यो पिडिएफबाट उता पठाएको, मेलमा पठाएको या वाट्सएपमा पठाएको पिडिएफ चल्छ कि ओरिजिनलै पठाउनु पर्छ उताबाट? हजुर सर, मैले अनलाइनमा एप्लाई गरेको, मैले कुकमै हो एप्लाई गरेको, रेस्टुरेन्टमै हो। अनि डाइरेक्ट त्यही कम्पनीमा मैले डाइरेक्ट एप्लाई गरेको थिएँ। त्यहाँबाट सबै पेपर त्यही वर्क पर्मिट आइसकेछ। अब चाहिँ के गर्ने, अब भिएफएक्स कसरी गर्ने त्यो चाहिँ थाहा भएन क्या राम्रोसँग, त्यही भएर कुकमै हो, मैले रेस्टुरेन्टतिरै एप्लाई गरेको।
साथीहरू, तपाईँले आवाज सुनिहाल्नु भयो त, मेरो सुनिहाल्नुभयो। के हो भने तपाईँले डाइरेक्ट, तपाईँसँग स्किल एक्सपिरियन्स छ भने डाइरेक्ट कम्पनीमा एप्लाई गर्ने हो क्या, कम्पनीको वेबसाइटमा गर्ने हो। के गरी उनीहरूलाई चाहिएको छ भने तपाईँ जस्तो मान्छे उनीहरूले तपाईँलाई कन्ट्याक्ट गरिहाल्छ, चाहिएको छ भने कन्ट्याक्ट गर्दैन है त। सो आज चाहिँ म तपाईँ सबै मसरुम पिकर एन्ड प्याकर अथवा हार्भेस्टर है, मसरुम सम्बन्धी सब जब देखाउँछु। एराउन्ड the world भनेको प्रायः सबै युरोपको छ है, तर एक दुईवटा चाहिँ, एउटा चाहिँ क्यानाडाको हुन्छ र एउटा 3 महिना पनि छ है। सो सबैको देखाउँछु, आयरल्यान्डको पनि छ है। सो हेर्नु होला र मन परे चाहिँ लाइक पनि गर्नु होला है त। सो यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। चाहिँ ग्लोचोस्की भन्ने ठाउँ छ। यो चाहिँ मैले अघि भर्खर गुगल गरेँ, कुन ठाउँ रहेछ भनेर चेक गर्न थालेको। यो चाहिँ इस्टर्न पार्ट अफ पोल्यान्ड रहेछ, पोल्यान्डको कुनै ठाउँ रहेछ है त। मसरुम पिकर भन्ने ठाउँ है त। अब हेर्नु यहाँ के के छ रिक्वायरमेन्ट हेर्नु होला। Experience with mushroom harvesting is appreciated भने, एप्रिसिएटेड भनेको राम्रो मानिन्छ भनेको है त। अनि रेस्पोन्सिबिलिटी, फ्लेक्सिबिलिटी एन्ड एकुरेसी है, no contradiction to doing physical work भनेको खोजेको फिजिकल वर्क गर्नलाई त ह्याप्पी हुन्छ नि, फिजिकल वर्क भनेको जुन हातले गर्नुपर्ने होइन, त्यस्तो काम गर्न चाहिँ अप्ठ्यारो नमान्ने अथवा केही डिफिकल्ट नआउने है त। What we offer: attractive salary, flexible working hour, transport, employment under contract, possibility of additional life insurance है, friendly atmosphere and support from experienced team, transport. Interested candidates are asked to contact us by phone from Monday to Friday between 8 a.m. to 8 p.m. यो फोन नम्बर अर बाई इमेल। यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर एट्याच गरेर पठाउनु होला है त। यो चाहिँ पोल्यान्डको हो। त्यस्तै अर्को पनि छ, हेर्नु त, यो चाहिँ मसरुम पिकर हो। एप्लाई फर मसरुम पिकर भनेको छ। अनि तपाईँले आफ्नो फर्स्ट नेम, लास्ट, यो प्रिफिक्स भनेको चाहिँ मिस्टर, मिसेस के हो, मिस के हो तपाईँ, gender, date of birth select गर्नु, इमेल हाल्नु, मोबाइल नम्बर हाल्नु। सायद नेपालको छ कि छैन चेक गरौँ। मैले चेक त गरेको थिएँ, त्यही पनि तपाईँको अगाडि पनि चेक गरिदिउँ। नेपालको हाल्नु। तपाईँले आफ्नो यहाँ त एक्सपिरियन्स भनेको हेर्नु, यहाँ के भनेको छ, एजुकेसन एन्ड एक्सपिरियन्स। तपाईँले चाहिँ सर्टिफिकेट हाल्नुपर्ने छ यहाँ हेर्नु त। म्याक्सिमम् 5 are allowed, 5वटा फाइल एलाउड हुन्छ। तपाईँले आफ्नो पढाइ र एक्सपिरियन्स चाहिँ तपाईँले यहाँ ब्राउज गर्नुपर्छ है त है। अनि के गर्ने, यहाँ क्लिक गर्ने। अनि are you EU citizen? No लेख्नुपर्छ, हामी छैनौँ। अनि if you are not EU citizen, do you have Dutch work permit? होइन, छैन, किनभने हामी त्यसको लागि एप्लाई गरेको है त। यो चाहिँ डच, यो डच भनेको चाहिँ उहाँ हो, डच भनेको कस्तो फ्रान्सको राज, फ्रान्ससँग जोडेको कस्तो, म त्यहाँ निदरल्यान्ड हो, निदरल्यान्ड ल, निदरल्यान्डलाई होल्यान्डलाई भन्छ क्या, होल्यान्ड निदरल्यान्ड भनेको एउटै कन्ट्री हो, त्यसलाई चाहिँ भन्छ है त। यो चाहिँ 12.52 पर आवर दिन्छ तपाईँलाई युरो। त्यस्तै अर्को छ हेर्नु त, मसरुम फार्म्स are hiring. यो मसरुम ऊ हो है, युएमडिआइएस मसरुम एजेन्सी भन्छ यसलाई चाहिँ है। यो चाहिँ सायद एजेन्सी होला। सो एजेन्सीबाट चाहिँ एप्लाई गर्न म अलिक हिचकिचाउँछु कि, किनभने एजेन्सीमा कहिलेकाहीँ ठग्ने चान्स धेरै हुन्छ। त्यही पनि एकचोटि हेर्नु होला एप्लाई गरेर। जस्तै यहाँ हेर्नु त, अनि यसले यहाँ अन फार्म कोर्स पनि दिँदो रहेछ, हार्भेस्टिङ एवार्ड। त हामी झन् we are not interested on that है। यसलाई मैले क्लोज गर्छु। अनि यहाँ त fill the form, ready for job, fill the form भनेको छ है। यो डच कम्पनी नै हो, हेर्नु, यो डच लेखेको छ नि, डच भनेको निदरल्यान्डकै हो, होल्यान्ड है। फिल the फर्ममा तपाईँले क्लिक गर्नुभयो भने यहाँ त यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै म यसलाई क्लोज गरिदिने, यसलाई क्लोज गरेँ। जस्तै first name, last name, date of birth, in which country are you living लेख्नु, in which country region do you want to work भनेको छ है। And what language do you speak, English लेख्नु। तपाईँको एजुकेसन के हो, हायर सेकेन्डरी के हो, अनि कुन कुन काम गर्ने, मसरुम पिकर हो कि ग्रोवर हो कि लेबरर हो कि हार्भेस्टर, सुपरभाइजर, सुपर यसमा गर्नु, प्याकेजिङ हो कि एन्ड अदर वर्क एक्सपिरियन्सहरू लेख्नु। Are you already work in EU भनेको छ, तपाईँले पहिले काम गर्नुभएको छ कि छैन इयुमा, काम गरेको छ भने यस लेख्नु। कसैले सिजनल भिजामा गएको हुन्छ युरोपतिर, त्यस्तोले चाहिँ यस लेख्नु। कोहीले चाहिँ काम गरेको छैन भने नो लेख्नु है त। अनि सबमिट गर्नु। त्यस्तो यो मैले भनिहालेँ तपाईँलाई है। यो चाहिँ एप्लिकेसन फर्म, यो पनि यो 3 महिनाको जस्तो लाग्छ मलाई यो है। यो डचकै, यो पनि डचकै, निदरल्यान्डकै हो पनि, सरी मसरुम स्विडेनको, सरी स्विडेनको रहेछ यो चाहिँ है। यो 3 महिनाको। अनि यो तपाईँले आफ्नो फर्म फिलअप गर्नुहोस्, नेम, टेलिफोन नम्बर, अनि सिटिजनसिप, रेसिडेन्सियल एड्रेस, अनि इङ्ग्लिस ल्याङ्ग्वेज के छ, अनि प्रोफेसनल एक्सपिरियन्स के काम गरिरहनुहुन्छ, प्रोफेसनल भनेको है त। तपाईँ कहीँबाट स्टार्ट गर्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स छ कि छैन। अब यहाँ अन कार भनेको छ होइन, नो लेख्नुहोस्। मलाई लाग्छ यो त हामीले पाउँदैनौँ कि जस्तो पनि मलाई फिल भइरहेछ कि यो होइन, किनभने अन कार छ कि छैन सोधिरहेछ। मलाई लाग्छ यो त हामीले पाउँदैनौँ। यहाँ राइट टु वर्कको कुरा त गरेको छैन कतै, त्यही पनि तपाईँ एकचोटि एप्लाई गर्दा केही फरक पर्दैन होइन, पैसा लाग्ने होइन एप्लाई गर्दाखेरि। सो अन कार नो लेख्नु, अनि I agree the terms agree गर्नु, यस गर्नु, यस गर्नु, यो पनि यस गर्नु यहाँ है। अनि आफ्नो सिभीलाई चाहिँ यहाँ अपलोड गर्नुपर्छ, अनि एप्लिकेसनलाई सबमिट गर्नु है त। यहाँ कहीँ राइट टु वर्कको कुरा गरेको छैन हेर्नु, तर यहाँ चाहिँ लेखेको छ अन कार भनेर सोधेको छैन भन्नु है। अब जस्तै यो चाहिँ मसरुम, यो पनि मसरुमकै हो, यो चाहिँ क्यानाडाको है त। त्यसैले हेर्नुहोस्, यो चाहिँ क्यानाडा हेर्नु त, jobs@mushroom.ca है त। यो सबै हेर्नु। अब यहाँ के लेखेको छ हेर्नु, using this mushroom jobs portal to learn more about the agriculture career opportunity in your area or visit our mushroom farm employer recruitment page listed below to apply directly. Email, यहाँ email your resume or send your question to. तपाईँले आफ्नो रिज्युमेलाई चाहिँ यो जोबमा आफ्नो यो सिभी र कभर लेटर चाहिँ एट्याच गरेर यो जोबमा चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ jobs@mushroom.ca मा है त। ल यो लास्ट छ, यो चाहिँ आयरल्यान्डको है त। यहाँ म कहाँ छु भने तपाईँलाई आयरल्यान्डको देखाउँछु, आयरल्यान्ड पोलिसी है त। अनि यो जोब्स एन्ड क्यारियर छ, यो आयरल्यान्डको है त। We have four sites, four sites यसको है। We are always look out for talented individual to join us. So us using detail using the form on our website and we'll be in touch very soon. अब तपाईँले आफ्नो name, email, telephone number, job interest यहाँ क्लिक गर्नुभयो भने प्याक हाउस हो कि कुन हो त्यो लेख्नुपर्छ है त। अब पिकिङ आयरल्यान्डको हो कि होइन, कमेन्ट लेख्नु। कमेन्ट भनेको चाहिँ आफ्नो बारेमा सर्ट डिस्क्राइब गर्नु, अनि आफ्नो रिज्युमेलाई अपलोड गर्नु, सेन्ड गर्नु है त। सो आज मैले तपाईँलाई सबै मसरुम फार्मको देखाएको होइन, इन्डिभिजुअल देखाउँदा अब कन्ट्री वाइज देखाउनु पर्ने हो खास गरी, तर सबै मसरुम भएकोले सबैलाई एक ग्रुपिङ गरेर देखाइदिएको है त। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।